येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। हामी विश्वासी मित्रहरू चाहिँ पवित्र आत्माद्वारा हिँड्नुपर्छ। यो समय चाहिँ पवित्र आत्माको समय हो। यो समय चाहिँ पवित्र आत्माको युग हो। त्यही भएर हामीले पवित्र आत्मालाई पुरा समय दिनुपर्छ। पवित्र आत्माको इच्छा अनुसार हामी चल्नुपर्छ, हाम्रो इच्छा अनुसार होइन। हाम्रो है हामीले चाहिँ पापमय स्वभावको लालसा पुरा गर्नु हुँदैन, किनकि पापमय स्वभावको लालसा चाहिँ पवित्र आत्माको विरुद्ध हुन्छ। हाम्रो इच्छा, हाम्रो मानिसको इच्छा चाहिँ नि पवित्र आत्माको विरुद्धमा हुन्छ। हाम्रो इच्छामा होइन, तर पवित्र आत्माको इच्छा अनुसार, बाइबलको वचन अनुसार हामी हिँड्नुपर्छ है। यदि हामी बाइबलको वचन अनुसार, पवित्र आत्माको इच्छा अनुसार हिँड्छौँ भने हो, र हामी पवित्र आत्माद्वारा चाहिँ डोर्याएको हौँ भने हामी व्यवस्थाको अधीनमा हुँदैनौँ। हालेलुया। हो, अनि पवित्र आत्माको इच्छा चाहिँ पापमय स्वभावको विरुद्धमा हुन्छ र अनि हामीहरूलाई रोक्नको निम्ति चाहिँ एक अर्काको विरुद्धमा हुन्छ। त्यही भएर हामी पवित्र आत्मा अनुसार हिँड्नुपर्ने हुन्छ। पवित्र आत्माको इच्छा पुरा गर्नलाई, पवित्र आत्माको इच्छा पुरा गर्नलाई हामी पवित्र आत्माद्वारा हिँड्नुपर्ने हुन्छ। गलाती 5 अध्यायको 16देखि 18 पदमा यसरी लेखिएको छ, तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्धमा हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध हुन्छ। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। आमेन। यदि हामी पवित्र आत्माद्वारा हिँड्यौँ भने, यदि हामी पवित्र आत्माद्वारा डोर्याएका हौँ भने चाहिँ अब हामी व्यवस्थाको अधीनमा हुँदैनौँ। हामी चाहिँ स्वतन्त्र, येशू ख्रीष्टमा चाहिँ स्वतन्त्र हुन्छौँ। हो, हालेलुया, हालेलुया। त्यसैले हामीले पवित्र आत्माद्वारा हिँड्नुपर्छ। पापमयको स्वभावको लालसा पुरा गर्ने तरिकाले हामीले हिँड्नु हुँदैन। हालेलुया। येशूको जय होस्, पिता पुत्र पवित्र आत्माको जय होस्। हालेलुया।